नमस्कार साथीहरू, आज वैशाख 5 गते रावणको अत्याचारबाट यो धरतीलाई मुक्ति गर्नको लागि भगवान नारायणको अवतारको रूपमा त्रेता युगमा राम जन्मेको दिनको उपलक्ष्यमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू र अन्य धर्मावलम्बीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले पनि हाम्रो देशमा हरेक सेयर बजारका नियामक निकाय र राष्ट्रमा रावणहरूको सङ्ख्या बढिराखेको छ। यी रावणहरूलाई निमिट्यान्न पार्नको लागि एउटा असल राम जस्तो शासक निक्लोस् भन्ने कामना गर्दै र सेयर बजारका नियामक निकायमा पनि राम जस्तो प्रमुखको नियुक्ति होस् भन्ने कामना गर्दै आजको भिडियोमा हामीले तपाईहरुकै अनुरोधमा र अहिलेको सेक्टरमा एकदमै हटकेकको रूपमा देखा पर्दै आइराखेका तीनवटा सेक्टर अन्तर्गतका तीनवटा कम्पनीहरूको बारेमा विश्लेषण गर्न गइराखेका छौँ। एउटा माइक्रो फाइनान्स सेक्टर अन्तर्गत सृजनशील लघुवित्तीय संस्था लिमिटेड, त्यस पछाडि फाइनान्स सेक्टर अन्तर्गत गोर्खा फाइनान्स र इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत एमर्जिङ नेपाल लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेका छौँ। र अहिलेको अवस्थामा हामीले तपाईलाई के भनेका छौँ भन्दा अब इन्डेक्स हेर्न छोडिदिनुहोस्, कुनै स्टकलाई हेर्नुहोस्, स्टकको मोमेन्टमलाई हेर्नुहोस्, स्टकको बाई जोनलाई हेर्नुहोस्, स्टकको सेल जोनलाई हेर्नुहोस्, इन्डेक्सलाई छोडिदिनुहोस्। 1800मा आओस् कि 2200मा जाओस् कि 2500मा जाओस्, इन्डेक्स हेर्न छोडिदिनुहोस्। अब काम गर्ने हो, सफल हुने हो भने स्टकलाई हेर्नुहोस् भन्ने तपाईहरुलाई अनुरोध गर्दै आजका यी तीनवटा स्टकको बारेमा अब म तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउन गइराखेको छु। साथीहरू, भगवान श्रीराम जन्मेको दिन आज हामीले तीनवटा स्टकको बारेमा विश्लेषण गर्न गइराखेका छौँ। सर्वप्रथम एक महिनाको ऱ्याङ्कबाट हेर्दाखेरि सबभन्दा बढी गेनर सेक्टर चाहिँ माइक्रो फाइनान्स सेक्टर एक नम्बरमा परेको रहेछ। मोमेन्टम सेक्टरको नम्बर वानमा माइक्रो फाइनान्स, जसले 3.95% यसले गेन दिइसकेको रहेछ भने दोस्रोमा फाइनान्स रहेछ 3.68% यो महिनामा यसले गेन दियो भने ट्रेडिङ तेस्रोमा रहेछ। अरू बाँकी सेक्टरहरूले गेन दिएको अवस्था देखिएन। टप गेनर सेक्टरमा वान मन्थको ऱ्याङ्किङमा माइक्रो फाइनान्स र फाइनान्स रहेछ भन्दा सबभन्दा बढी ऱ्याङ्किङमा सबभन्दा लास्टमा भएको यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ अहिले। दोस्रोमा चाहिँ कमर्सियल ब्याङ्क, 11औं नम्बरमा चाहिँ कमर्सियल ब्याङ्क रहेछ र कमर्सियल ब्याङ्कको सेयर हुने लगानीकर्ताहरू ज्यादै पीडामा भएको अवस्था देखिन्छ। त्यही भएर मैले हजुरहरूलाई के भन्न सुरु गरेको छु भन्दा अब हामी इन्डेक्स हेर्ने होइन, अब हामीले कम्पनी हेरेर कम्पनीमा खेल्ने हो, इन्डेक्स किनबेच गर्ने होइन। यो ऱ्याङ्किङ देखाइसकेपछि अब म तपाईहरुलाई यो वान डेको गत हिजोको दिनमा सबभन्दा बढी गेन गर्ने र साप्ताहिक रूपमा गेन गर्ने कम्पनीहरूको अवस्था पनि जानकारी गराउन चाहन्छु। यो स्टक मोमेन्टमको आधारमा गोर्खा फाइनान्स कम्पनी लिमिटेड हिजो सबभन्दा बढी 9.96%ले वान डेको रिटर्नमा सबभन्दा बढी रिटर्न दिने कम्पनीमा परेको रहेछ, जबकि वान इयरमा 77.45% यसले रिटर्न दिएको रहेछ। त्यस्तै गरी अर्को GRDL भनेको ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, हिजोको दिनमा सबभन्दा बढी रिटर्न दिने। त्यस्तै गरी अर्को यो दिव्येश्वरी हाइड्रो पावर SLBS भनेको सृजनशील लघुवित्तीय संस्था लिमिटेड, जुन कम्पनीको आज हामीले विश्लेषण गर्न गइराखेका छौँ, ENL यो कम्पनीको पनि हामीले विश्लेषण गर्न गइराखेका छौँ। वान विकको रिटर्नबाट हेर्दाखेरि वान विकमा सबभन्दा बढी यो कम्पनी रहेछ। त्यस्तै गरी पोखरा फाइनान्स रहेछ, सृजनशील, पोखरा फाइनान्स, AMCHL, CYCL लगायतका कम्पनीहरू वान विकको रिटर्नमा सबभन्दा हाइएस्ट रिटर्न दिने कम्पनीमा पर्दा रहेछन् भने वान विकमा सबभन्दा बढी गुमाउने WNLB, GLBSL, रुरु लगायतका कम्पनी रहेछन् भने सबभन्दा बढी हिजोको दिनमा गुमाउने रुरु, पोखरा फाइनान्स, CYCL लगायतका कम्पनीहरू यहाँबाट तपाईँले नेप्से अल्फाको अल्फा स्क्रिनबाट हेर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म गोर्खा फाइनान्स कम्पनी लिमिटेड जो हिजो लगभग सर्किट लेभलमा काम भएको थियो, मजाको बुलिस मरुबोजु क्यान्डल फर्मेसन भएर 82 अङ्कले बढेर हिजो 905 पोइन्ट कतिमा बन्द दियो त भन्दाखेरि 30मा बन्द दिएको रहेछ। र एउटा रेसिस्टेन्ट एरिया जुन छ 915देखि 945को रेसिस्टेन्ट एरिया, त्यही रेसिस्टेन्ट एरियामा ठोकिएको छ र यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्ट ट्रेन्ड लाइन पनि त्यही रहेछ। यदि भोलि यसले यसलाई ब्रेकआउट गरेर माथितिर जान सफल भयो भने यसको यात्रा 10,042 भन्दा माथि हुन सक्ने सम्भावना देखिन्छ। गोर्खा फाइनान्स यो धेरै समय यो एरियामा कन्सोलिडेट भएको थियो, एकोमुलेसन भएको थियो, त्यस पछाडि मजाले यो ब्रेकआउट गरिसकेपछि एकैचोटि यहाँबाट ब्रेकआउट गरिसकेपछि बुम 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 हुँदै यसले हाई कतिसम्म चुम्यो त भन्दाखेरि 946सम्म चुम्यो। त्यस पछाडि करेक्सन भएर हिजो फेरि मजाको बुलिस क्यान्डल सहित एउटा रेसिस्टेन्ट लेभलमा पुगेको छ। मैले तपाईँलाई अगाडि नै बताइसकेँ। अब बजार 1800 हुँदा अथवा 2200 हुँदा पनि गोर्खा फाइनेन्सले त भयङ्कर रिटर्न दिएको रहेछ। 1 इयरमा देखिहाल्नुभयो 75% भन्दा बढी रिटर्न दिएको रहेछ 6 मन्थमै। किन भन्दाखेरि यहाँबाट एकैचोटि यो 516को लोबाट आज कहाँ पुगेको छ भन्दा 905मा पुगेको छ। त्यसकारण अबदेखि हाम्रो यो युट्युबका दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँले इन्डेक्स नहेर्नुहोस् कि इन्डेक्स 2000मा जाओस् कि 1900मा जाओस् कि इन्डेक्स जतासुकै भए पनि केही कम्पनी त मजाले रिटर्न दिएका छन्। अगाडि हामीले देखाइसक्यौँ 1 विकको 1 डेको रिटर्न। त्यस्ता कम्पनीमा लाग्नुहोस् जुन कम्पनी मजाले रिटर्न दिन सक्ने खेलाडीहरू लागेका, बाइजोनमा भएका त्यस्ता कम्पनीहरू। अब यो कम्पनीको यतातिरबाट प्रफिट बुक आउन सक्ने सम्भावना रह्यो। यदि तपाईँहरूको यो स्टक छ भने यो एरियालाई एकदमै ध्यान दिनु होला। यो कुन एरिया भन्नुहुन्छ भने 915देखि 945मा एकदमै ध्यान दिनु होला। यसलाई ब्रेकआउट गर्यो भने मजाले होल्ड गर्नुहोस् र नयाँ साथीहरू फेरि इन्ट्री गर्न सक्नुहुन्छ। किन भन्दा यसलाई ब्रेकआउट गर्दा बित्तिकै फेरि हायर हाई बनाउन सक्ने सम्भावना हुन्छ र यो कम्पनी एउटा खेलाडीहरूले खेलाइराख्नु भएको छ। उहाँले खेलाएको हुनाले उहाँले अब 3000, 4000, 5000 भन्दै हुनुहुन्छ, यसलाई त्यहाँ पुर्याउने भन्दै हुनुहुन्छ। अब उहाँ त नपुगे पनि 1500 सजिलै यसभन्दा अगाडिको बुलमा पनि पुर्याएको हुनाले यसलाई ब्रेकआउट गर्यो भने फेरि यसको यात्रा कतिसम्म हुनसक्छ त भन्दा 10 भनेको यो लगभग 10,045सम्म सजिलै जान सक्ने अवस्था रहन सक्छ। तपाईँले 100को मार्जिन मजाले लिन सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराएँ। तल आउँदाखेरि यही यो एरिया जुन हामीले एउटा सपोर्ट जोन निर्माण गरेका छौँ 750देखि 785को एरिया अबको के हुन्छ त भन्दा सपोर्ट हुन्छ। यसभन्दा अगाडि त्यही लगभग कतिसम्म आएर रहेछ, 790सम्म आएर फर्केको रहेछ। यस्तो अवस्था यो गोर्खा फाइनेन्सको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ। भोल्युम मजाको परेको छ, भोल्युमले फुल्ली सपोर्ट गरेको छ। हिजोको यो ज्ञानलाई भोल्युमले पनि फुल सपोर्ट गरेको छ। यो भोल्युमभन्दा एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ भने एकदमै पोजिटिभ कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा सपोर्ट लिएर माथि लागेको रहेछ। अब R1 भनेको 1025तिर छ, जहाँ 1.618 फेबोनासीको यो हाईबाट यो लोमा तान्दाखेरि यही लेभलमा अब यसको यात्रा हुन सक्ने अवस्था रहन्छ भन्दा यता सुपर ट्रेनबाट त बाई नै छ भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि हेर्नुहोस् यहाँ मजाले एकुमुलेसन भयो, यहाँदेखि मजाले एकुमुलेसन भयो, अहिले मजाले माथि गइराखेको छ। अब जबसम्म यो डिस्ट्रिब्युसन हुँदैन तबसम्म आत्तिहाल्नुपर्ने आवश्यकता रहँदैन, किन भन्दा यो डिस्ट्रिब्युसन भन्दा पनि अहिले पनि माथि नै एकुमुलेसनै भएर माथि लगिँदैछ भन्ने कुरा यो गोर्खा फाइनेन्सको जानकारी गराइसकेपछि अब गोर्खा फाइनेन्स भन्ने कम्पनी फाइनेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो मेरो लगानीको एआई चार्टबाट फाइनेन्स सेक्टरको अवस्थालाई के भनेको छ यसले भनेर देखाउन गइराखेका छौँ। यताबाट जुन एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएको, अहिले फेरि बेरिस ब्रेकआउट गरेर तल आएको छ र यो 2030देखि 2100मा यसले रेसिस्टेन्ट लिएको अवस्था देखिन्छ। अब म्याक्सिमम खसाइ भयो भने यसको 1800को लेभलमा 1850 1900को लेभलमा आउन सक्ने सम्भावना 1880तिर एउटा एकदमै राम्रो स्ट्रङ के छ भन्दा सपोर्ट छ, किन भन्दा यताको हाई छ, यताको हाई छ, यो यसको यो क्यान्डलको सपोर्ट यतातिरको सपोर्ट छ, यो एरिया हुन्छ। त्यहाँभन्दा तल खस्यो भने त 1690देखि 1725मा आउन सक्छ र यसलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 2300देखि 2360सम्म जान सक्ने सम्भावना फाइनेन्स सेक्टरको देखिन्छ। र यो गत चाहिँ 9.77 अङ्कले घटेर यस्तो प्रकारको क्यान्डल माथि टाउको तल पुच्छर भएको यो अलिकति कस्तो बन्यो त भन्दा ह्याङ्गिङ मेन जस्तो क्यान्डल बनेको हो कि टपमा गएर भने जस्तो देखिन्छ। र पिसिबिएल भन्ने मात्रै कम्पनी यसले बाइलिस्टमा देखाएको रहेछ। किन बाइलिस्टमा देखायो भन्दा यो सपोर्ट जोनमा आएर अहिले ग्रिन क्यान्डल फर्मेसन गरेर सपोर्ट लिन खोजेको छ र यसलाई भनेको छ 185देखि 190मा किन, 200देखि 205मा बेच, 1:2 रिस्क रिवार्ड लिन पाउँछस् र 185 भन्दा तल गयो भने बेच भनेर यसले भनेको रहेछ। त्यसकारण यसलाई बाइलिस्टमा देखाएको अवस्था हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यो कम्पनीको किन देखायो भनेर तपाईँलाई बुझ्नुपर्ने हुन्छ। यस्ता कुराहरू सपोर्ट, रेसिस्टेन्ट, प्रफिट बुक, त्यसपछि स्टप लस अनि टार्गेट हिट आदि इत्यादि कुराहरू बुझ्न चाहनुहुन्छ भने यो एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। कुपन कोड प्रयोग गरेर जानुभयो भने तपाईँले यो प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि हामीले अर्को एउटा कम्पनी यो माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत सृजनशील लघुवित्त भन्ने कम्पनी लिएका छौँ, जुन कम्पनीले यो ब्रेकआउट गरिसकेपछि यतातिरको एउटा रेसिस्टेन्ट थियो, यता कता भन्दा 1055देखि 1100को रेसिस्टेन्ट। जब मानुषी लघुवित्तीय संस्था लिमिटेडसित यसको मर्जर भङ्ग भयो त्यस पछाडि यसलाई ब्रेकआउट गरेर मजाले यसले चाहिँ यो ब्रेकआउट पछि कहाँसम्मको यात्रा तय गर्यो त भन्दाखेरि हाई भन्दाखेरि 1380 सम्मको यात्रा तय गरेर हिजोको दिनमा चाहिँ यो जुन ग्याप अपमा ओपन भएको रहेछ, यो क्यान्डलभन्दा यो क्यान्डल माथि ओपन भएको रहेछ। यसको ओपनिङ कतिमा रहेछ, यसको क्लोजिङ चाहिँ तपाईँको कतिमा रहेछ भन्दा 1262। यो क्यान्डलको ओपनिङ कति रहेछ 1288। यत्रो ग्यापमा ओपन भएको हुनाले यसलाई फिलअप गर्न आए जस्तो देखिन्छ। हिजो मजाको long leg doji candle formation गरेको छ र एउटा रेसिस्टेन्ट जोन जुन छ यतातिर यो 1285देखि 1340को रेसिस्टेन्ट जोनमा ठोकिएको छ, जुनमा फेबोनासीको 1 पनि छ, फेबोनासीको रेसिस्टेन्टको 1 पनि छ। यो जोन किन निर्माण भयो भन्दा यतातिर धेरै पटक त्यहीँ रेसिस्टेन्ट लिएको रहेछ, यता सपोर्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, त्यसले गर्दाखेरि यो यसको लागि के भयो त भन्दा स्ट्रङ रेसिस्टेन्ट हुन सक्ने सम्भावना रह्यो अहिलेको लागि। यसलाई ब्रेकआउट गर्यो, भोलिका दिनमा यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा फेरि अर्को कता हुन्छ त भन्दाखेरि 1475देखि 1540मा हुन्छ र फेबोनासीको 1.618 भनेको त 1655तिर यसले देखाइराखेको छ। अहिले तत्काललाई यसलाई ब्रेकआउट गर्नु पर्यो सृजनशील लघु वित्तीय संस्था लिमिटेडले। त्यस पछाडिको यसको टार्गेट चाहिँ तपाईँले 1475देखि 1540 राख्नुहोस्। यसलाई पनि ब्रेकआउट गर्यो भने 1.618सम्म यसले यात्रा तय गर्न सक्छ र तल खस्यो भने यसको सपोर्ट कहाँ हुन्छ त भन्दा यो हुन्छ 1055देखि 1100को लेभल यसको लागि स्ट्रङ के हुन्छ भन्दा सपोर्ट, किन भन्दा बार बार त्यहीँ रेसिस्टेन्ट लिएको थियो। यसभन्दा अगाडि सपोर्ट रेसिस्टेन्ट थियो, यता सपोर्ट थियो, यो एरियामा पुरै सपोर्ट जोन निर्माण गरेको थियो। यो सपोर्टलाई भत्काएर तल गइसकेपछि माथि जाने क्रममा त्यही एरियालाई के बनाइदियो त भन्दा रेसिस्टेन्ट बनाइदियो। हेर्नुहोस्, अब यो सपोर्ट र विगतको सपोर्ट र रेसिस्टेन्ट अबको लागि के हुन्छ त भन्दा सपोर्ट हुन्छ। यो सपोर्टमा यसको सपोर्ट देखिन्छ भने फेबोनासीबाट हेर्दाखेरि रेसिस्टेन्ट यो 1320 र यो क्यान्डलस्टिकको रेसिस्टेन्ट भनेको अगाडि नै हामीले बतायौँ 1285देखि 1340मा यसको रेसिस्टेन्ट छ। हिजोको दिनमा 1300मा यसले क्लोजिङ दिएको रहेछ र त्यस पछाडिको यसको यात्रा भनेको 1475सम्म हुन सक्ने सम्भावना छ भनेर हामीले तपाईँलाई यहाँबाट जानकारी गराउन चाह्यौँ भने यसलाई भोल्युमबाट हेर्दाखेरि भोल्युम मजाले परेको थियो, अस्ति अस्ति एकदमै राम्रो भोल्युम परेको थियो, तर हिजो भोल्युम परेन। हिजो लगानीकर्ताहरू वेट एन्ड सीमा बसेको अवस्था देखियो, किन भन्दा क्यान्डल पनि इन्डिसिजन पऱ्यो, भोल्युम पनि एभरेज लाइनभन्दा तल रेड भोल्युम बार बनेको छ, भोल्युमले पुरै साथ छोडेको छ हिजोको दिनमा भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता R3मा ठोकिएर अहिले R2मा सपोर्ट लिएको अवस्था देखिन्छ पिभोटबाट हेर्दाखेरि। अब R4 भनेको हामीले जुन एरिया बनाएका छौँ त्यो एरियामा रहेछ R4 1523तिर छ भने सुपर ट्रेन्डबाट हेर्दाखेरि मजाको बाई सिग्नलै छ, सेल सिग्नल दिएको छैन। एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँ मजाले एकुमुलेसन भयो, यो एरियामा मजाले एकुमुलेसन भयो, त्यस पछाडि अहिले बोम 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 हुँदै यहाँ पुगेको छ, अझै डिस्ट्रिब्युसन भएको छैन किन भन्दा माथि नै गइराखेको छ यो टेक्निकल लाइन्स भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। त्यस पछाडि हामीले अर्को एउटा कम्पनीको पनि तपाईहरुलाई विश्लेषण गर्ने जमर्को गरेका छौँ। यो एमर्जिङ नेपाल लिमिटेड जो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्दछ, यसले चाहिँ मजाले डब्लु प्याटर्न बनाएर यहाँबाट एउटा लो लगायो अनि फेरि माथि गयो, यहाँ नेकलाइन बनायो, फेरि यहाँ तल आएर डब्लु बनाएर मजाले डबल बटम लगाएर अहिले यो नेकलाइनलाई ब्रेकआउट गरेर माथि गएको छ। यसको एउटा रेसिस्टेन्ट कता रहेछ त भन्नुहुन्छ भने रेसिस्टेन्ट रहेछ 800 देखि 825मा। यसले क्लोजिङ कतिमा दियो? 820मा दियो। अब तपाईँले यो 825 भन्दा माथि यस्तै प्रकारको मजाको भोल्युम सहितको बुलिस मरुबुजु क्यान्डल फर्मेसन गर्यो भने यसको यात्रा कहाँ हुन सक्छ त भन्दाखेरि यतातिरको यात्रा यसले तय गर्न सक्छ। त्यसकारण हामीले तपाईँलाई के भन्छौँ भन्दा अब इन्डेक्सका पछाडि नलाग्नुहोस्, कम्पनीका पछाडि लाग्नुहोस् र ट्रेन्ड समातेका कम्पनीका पछाडि लाग्नुहोस्, अप ट्रेन्ड समातेका कम्पनीका पछाडि लाग्नुहोस् र एउटा लेभलमा गइसकेपछि सेलिङ आउन सक्छ, त्यहाँ प्रफिट बुक गर्नुहोस्, फेरि अर्को कम्पनीमा सिफ्ट हुनुहोस् अथवा ट्रेन्ड जसले समात्छ त्यतातिर लाग्नुहोस्। अब यसको यो एमर्जिङ नेपाल लिमिटेडको अबको टार्गेट यदि यसलाई ब्रेकआउट गरेर माथि गयो भने अबको टार्गेट कति हुन्छ त भन्दा 900 देखि 935 सम्मको टार्गेट हुन्छ। किन भन्दा यता त्यहीँ पुगेर खसेको थियो, यता पनि त्यहीँ पुगेको थियो, ल यो क्यान्डल पनि त्यहीँ पुगेको थियो, यतातिर फेरि धेरै क्यान्डलहरूले यता सपोर्ट बनाएका रहेछन्, त्यही सपोर्टलाई पछाडि के बनायो त भन्दा रेसिस्टेन्ट बनाएर हेर्नुहोस्। अब यो रेसिस्टेन्टलाई तोड्यो भने यहाँबाट पहिला तोड्नु पर्यो, यो तोडेर जानु पर्यो, 825 भन्दा माथि क्लोजिङ दिनु पर्यो भोलिको दिनमा। फेबोनासीबाट हेर्दाखेरि यहाँ 0.382 छ, त्यसपछि 0.618मा कहाँ पर्छ त भन्दा यो पर्दछ 900 देखि 935। यसको अबको R2 र R3 कतातिर देखिन्छ त भन्दा R3 भनेको 1035 देखि 1055मा छ, किन भन्दा यसभन्दा अगाडि पनि त्यही लेभलमा पुगेर खसेको रहेछ। यस्तो प्रकारको अवस्था यसको देखिन्छ भने अबको सपोर्ट जोन भनेको यही हो, कति 720देखि 750 एकदमै स्ट्रङ सपोर्ट, किन भन्दाखेरि यहाँ पनि सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लिएर माथि फर्किएको छ र मजाले यसलाई भोल्युमले पनि सपोर्ट गरेको छ। त्यसकारण भोल्युमसहित यो कम्पनीमा यहाँ मजाको भोल्युम परेको थियो, त्यस पछाडि त्यति भोल्युम परेको छैन। हिजो ग्रिनै भोल्युम परेको छ। हिजो मजाको बुलिस मरबुजो क्यान्डल 23.20 अङ्कले बढेर यो कम्पनीले बन्द दिएको छ। त्यसकारण अब एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यहाँ एकुमुलेसन भयो, अहिले फेरि माथि लगेर डिस्ट्रिब्युसन गरेर फेरि माथि लागिँदैछ। यस्तो छ एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि भन्ने कुरा मैले यो एमर्जिङ नेपाल लिमिटेडको अवस्थालाई जानकारी गराउन चाहेँ भने अब यो दुवै कम्पनी एउटा चाहिँ यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्यो सृजनशील। माइक्रो फाइनान्सको के छ भनेर म यो एआई चार्टबाट देखाउन चाहन्छु। माइक्रो फाइनान्सको अवस्था यस्तो छ, जुन यसभन्दा अगाडि ठोकिएर खसेको एरियामा यसपालि पनि रेसिस्टेन्ट लिएको छ 4050देखि 4155। तर यसले वेब थर्ड बनाउन खोजेको भने यसलाई तोड्नै पर्ने हुन्छ, तोड्छ नि जस्तो लाग्दछ मलाई। दुई दिन करेक्सन भएर फेरि मजाको बुलिस क्यान्डल बनेको थियो, फेरि दुई दिन करेक्सन भयो, अबको बुलिस क्यान्डल भन्दा यसलाई ब्रेकआउट गरेर माइक्रो फाइनान्स 4300देखि 4390को यात्रामा पुग्न सक्ने सम्भावना रह्यो भने तिनभन्दा बढी दुईभन्दा बढी क्यान्डलले यतातिर सपोर्ट बनाए लगभग यो 3900तिरको एरियामा एउटा के छ त भन्दा माइक्रो फाइनान्सको सपोर्ट हुन्छ। त्यहाँभन्दा तल गयो भने फेरि 3790देखि 3840तिरको माइक्रो फाइनान्सको यतातिर सपोर्ट हुनसक्छ। अबको रेसिस्टेन्ट यही भयो, यसलाई ब्रेकआउट गर्छ जस्तो लाग्दछ, किन भन्दा माइक्रो फाइनान्समा एकदमै चार्मिङ छ अहिले। यसलाई ब्रेकआउट गरेर माथितिर गयो भने त्यो 4300देखि 4390सम्म माइक्रो फाइनान्स सेक्टर जान सक्ने सम्भावना रह्यो भने अर्को इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत परेको यो कम्पनी इमर्जिङ नेपालको कम्पनीको यो सेक्टरको अवस्था के छ भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सेक्टरको जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन माथिबाट खसेको, यता सपोर्टको ट्रेन्ड लाइन, यो रेसिस्टेन्ट ट्रेन्ड लाइन, यो सेक्टर पनि अहिलेको अवस्थामा लास्ट हिजोको दिनमा तल आएर मजाको inverted hammer green candle formation गरेर बन्द दिएको रहेछ। अब यसको यात्रा पहिला त यो रेसिस्टेन्टको ट्रेन्ड लाइन तोड्नु पर्यो इन्भेस्टमेन्ट सेक्टरले, त्यस पछाडि 78 देखि 79.50मा यसको के रहेछ त भन्दा रेसिस्टेन्ट रहेछ। सपोर्ट यतातिर जहाँ सपोर्ट लिएर फर्के थियो पहिला त्यतैतिरबाट फर्कन खोज्दैछ। यदि यो सपोर्टलाई भत्कायो भने 69देखि 71मा आउँछ, तर त्यहाँसम्म नआउला, यही सपोर्टबाट फर्कने यसले कोसिस गर्दैछ र फर्क्यो भने यो ट्रेन्ड लाइन के हुनसक्छ, एउटा रेसिस्टेन्ट हुनसक्छ। ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने 78देखि 79.50सम्म इन्भेस्टमेन्ट सेक्टर जान सक्ने सम्भावना रह्यो भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यो विभिन्न टुल्सबाट गोर्खा फाइनान्सको बलिन्जर बेन्डबाट हेर्दा बेन्ड यता मजाले सिकुडिएको थियो, यहाँ गएर ब्लास्ट भयो, अप ट्रेन्डमा ब्लास्ट भयो र अहिले फेरि सिकुडिन खोजेको थियो, फेरि केही समय यहाँ साइडवेज चल्यो, हिजो फेरि ब्लास्ट भएर भोल्युमसहित यसले पुरा सपोर्ट गरेको छ। आरएसआईले मजाले डब्लु प्याटर्न बनाएर फेरि 60 भन्दा माथि गयो। अब आरएसआईको यात्रा यसभन्दा अगाडि कतिसम्म पुगेर रहेछ, 84सम्म पुगेर रहेछ, हिजो 63मा पुग्यो गोर्खा फाइनान्स। यता एमएसिडीले जिरो लाइनभन्दा माथि नै फेरि बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ, यतातिर बेरिस क्रसओभर गरेको थियो 2 अप्रिलमा। यस्तो अवस्था यो गोर्खा फाइनान्सको छ भने सृजनशील लघुवित्तीय संस्था लिमिटेडको यो एमएसिडीबाट विश्लेषण गर्दा जिरो लाइनभन्दा माथिबाट यसले बुलिस क्रसओभर गरेर मजाले बारहरू लम्बिने क्रम सुरु भएको रहेछ, एकदमै स्ट्रङ अप ट्रेन्डमा छ भन्ने देखाइराखेको छ भने आरएसआईबाट हेर्दाखेरि अलिकति ओभरसोल्डमा पुगेको अवस्था देखियो, अलिकति सेलिङ प्रेसर आउन सक्ने सम्भावना देखियो, किन भन्दा पहिलाको पनि कहाँसम्म पुगेको रहेछ आरएसआई 79, अहिले पनि 77मा पुगेर अहिले करेक्सन भएर 74मा आएको रहेछ। आरएसआईबाट हेर्दा अलिक ओभरसोल्डमा पुगेको छ, भोल्युमले हिजो त्यति सपोर्ट गरेको छैन। बलिन्जर बेन्ड मजाले माथितिर फुक्न सुरु गरेको छ, आउटसाइड वाक गर्दै अहिले हिजोको क्यान्डल पनि बलिन्जर बेन्डको अप्पर बेन्डभन्दा माथि नै क्लोजिङ दिएको छ। अझै हामी आत्तिनु पर्दैन, जब यो इएमए 5 डेजभन्दा तल गएर क्लोजिङ दियो भने बल्ल आत्तिन पर्ने अवस्था आउन सक्छ। यस्तो अवस्था सृजनशील लघुवित्तीय संस्था लिमिटेडको छ भने अब अर्को हामीले इएनएलको बारेमा पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। इएनएल पनि बलिन्जर बेन्ड फुक्न सुरु गरेछ, 3 दिन लगातार करेक्सन भएपछि फेरि हिजो मजाको बुलिस क्यान्डलसहित बलिन्जर बेन्ड एकदमै सिकुडिएको थियो, फेरि अहिले ब्लास्ट हुने तर्खर गर्दैछ भने यता आरएसआई फेरि 60 भन्दा माथि पुगेर खसेर कतिसम्म आएको रहेछ 53, फेरि फर्केर 59मा पुगेको छ। अब 60लाई ब्रेकआउट गरेर माथि जान सफल भयो भने आरएसआईले चाहिँ 80को यात्रा गर्न सक्ने सम्भावना रहन्छ भने यता एमएसिडीबाट फेरि यहाँ हुक बनाएर मजाले माथि उठेको रहेछ। हिजो बार मजाले लामो बार बन्यो, हिजो खेलाडीहरू यो कम्पनीमा छिरेको अवस्था देखिन्छ। यसरी यी तीनवटा कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरू समक्ष प्रस्तुत गरिसकेपछि गोर्खा फाइनेन्स भन्ने कम्पनीलाई कुन ब्रोकरले बढी होल्डिङ गरेको छ भन्ने सन्दर्भमा 34 नम्बरले 1.25 लाख किता किनेकोमा अहिले उसँग 47.70 के नेट होल्डिङ रहेछ। 45को 1.65 लाखमा 43.80 के होल्डिङ रहेछ। 22को 1.58 लाखमा 33.35 के होल्डिङ रहेछ। 34, 45, 22, 42, 57, 33 लगायतको ब्रोकरको होल्डिङ रहेछ भने हिजोको दिनमा 41ले सबभन्दा बढी बाई गरेको रहेछ। 25.34% मात्रै बाई गरेको रहेछ। 22, 34, 45, 35, 56, 38 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा 22 नम्बर रहेछ। त्यस्तै गरी 41, 71, 45, 56 लगायतका ब्रोकरको सेल रहेछ। र एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि हिजोको अवस्थामा यी ब्रोकरहरूको बढी एकुमुलेसन 41, 34, 35, 29, 30, 40, 42, 18, 1, 55, 44 लगायतका ब्रोकरहरूको एकुमुलेसन रहेछ। तर डिस्ट्रिब्युसन गर्ने ब्रोकरको सङ्ख्या बढी रहेछ, 71ले सबभन्दा बढी डिस्ट्रिब्युसन गरेको रहेछ भन्ने कुरा यो गोर्खा फाइनेन्सको एकुमुलेसन डिस्ट्रिब्युसनबाट जानकारी गराइसकेपछि सृजनशील लघुवित्तीय संस्था लिमिटेडलाई सबभन्दा बढी होल्डिङ गर्ने 45 नम्बर रहेछ। 15.20 केमा 7.88 केले होल्डिङ गरेको रहेछ। 62, 25, 38, 44, 32, 4, 64 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने ब्रोकरको यो हिजोको बाईमा 62 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ। 43, 57, 26, 25, 35 लगायतका ब्रोकरहरूको बाई रहेछ भने टप सोल्ड गर्नेमा 17, 49, 45, 62, 58 लगायतका ब्रोकरहरूको टप सोल्ड रहेछ। र एकुमुलेसन डिस्ट्रिब्युसनमा 62ले एकुमुलेसन गरेको रहेछ र यो तपाईँको 17ले चाहिँ जम्मा 940 किट्टा मात्रै डिस्ट्रिब्युसन गरेको रहेछ भन्ने कुरा मैले यो सृजनशीलको बताइसकेपछि एमर्जिङ नेपाल लिमिटेडको यो ब्रोकर होल्डिङबाट हेर्दाखेरि 17 नम्बरले सबभन्दा बढी होल्डिङ गरेको रहेछ। 9.68 केमा चाहिँ 8.98 के उसको होल्डिङै रहेछ। 7, 75, 13, 57, 62, 42 लगायतका ब्रोकरहरूको होल्डिङ रहेछ भने हिजोको बाईमा 7 नम्बर सबभन्दा बढी बाई गर्ने 83% एक्लैले 7ले बाई गरेर रहेछ। 51, 58, 45, 34 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्डमा 4, 6, 62, 38 लगायतका ब्रोकरको सोल्ड रहेछ र एकुमुलेसन डिस्ट्रिब्युसनमा हिजो 7ले एकुमुलेसन गरेर रहेछ, डिस्ट्रिब्युसन कुनै पनि देखिएको छैन भन्ने कुरा यो चुकुल एप्सबाट एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था तपाईँहरूलाई बताइसकेपछि यसरी यो चुकुल एप्सबाट तपाईँहरूले एकुमुलेसन कति गरेको छ, डिस्ट्रिब्युसन के छ, बाई कुन छ, सेल कुन छ, सपोर्ट कुन छ, रेसिस्टेन्ट कुन छ, स्टप लस हिट कुन भयो, बाई जोनमा कुन छ आदि इत्यादि कुराहरू सिक्न चाहनुहुन्छ, फन्डामेन्टल टेक्निकलका कुराहरू सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अहिलेको मार्केटमा सबभन्दा मोमेन्टम भएका हटकेक तीनवटा कम्पनीहरूको बारेमा आजको भिडियोमा हामीले विश्लेषण गरेका थियौँ। आजको यो भिडियो हेरिसकेपछि यी कम्पनीको वास्तविक अवस्था तपाईँलाई पक्कै पनि थाहा भयो होला भन्ने आशा गर्दै भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। आगामी दिनमा हामीले अब इन्डेक्स हेर्ने होइन, कम्पनी हेर्ने हो। यस्तै मोमेन्टम भएका कम्पनीहरूको भिडियो हामीले निरन्तर रूपमा तपाईँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। लो क्यापका कम्पनी, बढी हटके कम्पनी र बढी मोमेन्टम भएका कम्पनीहरूको बारेमा जानकारी गराउने जमर्को गर्दै जानेछौँ भन्ने कुरा तपाईँहरू समक्ष राख्दै हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।